जय मसीह छ। म चाहिँ सेवकाईको लागि भालेपुङदेखि अझै रूपा सम्म रहेछ मेरो यात्रा। अनि म अहिले चाहिँ गाडीमा छु। अनि तपाईँहरूले मेरो निम्ति प्रार्थनामा याद गर्नुहोला। अनि म डिसेम्बर 31 अनि जनवरी 1 नयाँ सालको म पाहुना भएर गइरहेको छु। प्रभुको वचन बोल्नको निम्ति। अनि तपाईँहरूले प्रार्थनामा याद गरिदिन म अनुरोध गर्दछु। अनि हामी भालेपुङ पनि आइपुग्न लाग्यौँ। हामी गाडीमा छौँ अङ्कल र म। भालेपुङदेखि पनि अझै 2 घन्टा पो लाग्ने रहेछ हामीलाई। गाडी लिएर आएको छ पास्टर बुवाहरू र हामी पुग्न लागेको छौँ। र मेरो साथमा चाहिँ यहाँ हात हल्लाइदिनु, हात हल्लाइदिनु। हाम्रो के भन्छ सेवकाईमा हामी गएको होइन। त्यसो भने अब अझै भालेपुङ आइपुग्न लाग्यौँ र त्यस पछाडि अझै हामी गाडीमा जानु 2 घन्टा यात्रा होइन, अझै 2 घन्टा लाग्ने।
2 घन्टा लाग्छ।
प्रभुलाई महिमा भएको होस्। फाइनल्ली हामी आइपुगेका छौँ। हामीलाई पास्टर बाबुले रिसिभ गर्न आउनुभएको रहेछ। धन्यवाद उहाँहरूलाई पनि। अहिले फिलहाल हामी गाडीमा छौँ। यो भालेपुङमा हामी आइपुग्यौँ र यहाँबाट अझै 2 घन्टा लाग्ने रहेछ। तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। र धेरै लामो रहेछ है पास्टर भाइ सोरुम। ए टनल सकिएछ है, टनल सकिएछ। जय मसीह अङ्कल।
ल जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। ल खुसी हुनुहुन्छ नि होइन?
एकदम खुसी, बाई बाई एकदम।
ओके, ठिक छ, ठिक छ। हाम्रो भोलिदेखि है
भोलिदेखि सुरु खानापिना गऱ्यो, अब एकछिन रेस्ट गर्नुपर्छ।
यो होटल रुम हाम्रो बेकहरू यहाँ छ।
अब
अङ्कल मसँग हुनुहुन्छ। यस्तो छ।
के हो यसलाई
जय मसीह सबैजनालाई। अघि हामी चाहिँ बालीपाडादेखि ट्रेनबाट झरेर हामी भालेपुङ आयौँ। अनि भालेपुङसम्म चाहिँ हाम्रो रूपाको पास्टरहरू हामीलाई रिसिभ गर्न आउनुभएको थियो। र फाइनली हामी खानासाना पनि हामीले खायौँ र उहाँहरूले धेरै दुःख गरिकन हाम्रो निम्ति यसरी होटल अनि यसरी होटलमा रुम लिनु भएको रहेछ। हाम्रो निम्ति उहाँहरूले मण्डलीका विश्वासी जनहरूले हाम्रो निम्ति होटलको रुम प्रोभाइड गरिदिनु भएको छ। र भोलिदेखि हाम्रो डिसेम्बर 31 तारिक र नयाँ साललाई हामी welcome गर्नेछौँ। अनि सबैको जीवनमा परमेश्वरले आशिष दिएको हुन्। र जसरी नयाँ साल 2025 सुरु हुन्छ त्यसरी नै हाम्रो प्रत्येक संसारमा भएका मानिसहरू तथा विश्वासीगणहरू तपाईँहरूको जीवनमा परमेश्वरले आशिष, उन्नति र प्रगति गरेको हुन्। र नयाँ सालको शुभकामना छ। भोलिदेखि हाम्रो प्रोग्राम छ। अनि साथै अङ्कल त सुति पनि सक्नुभयो जस्तो छ यहाँ हेर्नु भने त हो, उहाँ हाँस्दै हुनुहुन्छ, सुति पनि सक्नुभयो जस्तो छ र जाडो भएको जस्तो छ।
जाडो भयो, जाडो।
हुन्छ, भोलिदेखि हाम्रो प्रोग्राम सुरु हुन्छ। तपाईँहरूले मेरो निम्ति प्रार्थनामा याद गरिदिनुहोस्। कुनै पनि मलाई यो धेरै ठन्डा रहेछ यहाँनिर, एकदम चिसो ठन्डा भएकोले गर्दाखेरि बिमार हुन सक्छु। अनि प्रभुको वचन बोल्ने व्यक्ति बिमार भयो भने धेरै असजिलो हुन्छ। र प्रोग्राम सक्सेस हुनको लागि तपाईँको प्रार्थनाको जोरदार खाँचो छ। हुन्छ, नयाँ सालको शुभकामना एडभान्समा तपाईँले भन्न चाहन्छु र तपाईँलाई परमेश्वरले आशिष दिएको हुन्। गुड नाइट, जय मसीह।